नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँ अध्येता हुनुहुन्छ, पूर्व प्रशासक अर्थात् पूर्व सचिव। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
धन्यवाद, धन्यवाद।
डाक्टर साहब, म कहाँबाट प्रारम्भ गरेँ भने केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले उप प्रधानमन्त्रीहरू र मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभयो। त्यो सार्वजनिक रूपमा सुनियो, देखियो। अनि फेरि उहाँले मुख्य सचिवसँग, नेपाल सरकारका मुख्य सचिवसँग पनि कार्य सम्पादन सम्झौता गर्नुभयो। तपाईँ एउटा पूर्व सचिव भएको नाताले प्रधानमन्त्री कार्यकारी, अब यो जो कार्य सम्पादन सम्झौता प्रधानमन्त्रीले मन्त्रीहरूसँग गर्ने अनि सचिवहरूसँग गर्ने, यो प्र्याक्टिसमा विगतमा खड्गप्रसाद ओलीजीले मात्रै गरेको कि अथवा अरूले पनि गर्थे कि के हाम्रो संविधान, निजामती सेवा ऐन, नियमावली, अरू ऐन कानुनहरू जे जति छन् तिनले के काम गर्न छोडेर यो प्रधानमन्त्रीले सम्झौता गर्नुपर्ने अवस्था आएको कि यो के प्रयोजन हो? प्र्याक्टिसमा के छ सुनाउ त।
धन्यवाद। पहिलो कुरा त यो कार्य सम्पादन सम्बन्धी करारको तपाईँले उठाउनुभयो, त्यसमा यसलाई जनप्रशासनको दृष्टिकोणबाट हेर्ने एउटा पाटो छ। त्यसमा म एकछिनपछि जाउँला, यसको इतिहास र यसको खण्ड। अब जहाँसम्म राजनैतिक पाटो छ, त्यो राजनैतिक पाटोको तपाईँले जुन प्रधानमन्त्रीसँग जोडेर प्रधानमन्त्रीले मन्त्रीहरूसँग गरेको करारनामा र फेरि उहाँले मुख्य सचिवसँग गरेको करारनामा, सायद अब यो लहरो कहाँ कहाँ तानेर त कहाँ पुग्ने हो, कहाँ पुग्ला, अब त्यो बेग्लै कुरा हो, तर पुग्ला।
पिएनसम्म पुग्न सक्छ, मतलब कार्यालय सहयोगीसम्म पुग्न सक्छ।
अब यसलाई राजनैतिक प्रणालीको दृष्टिकोणबाट हेर्ने हो भने वर्तमान संविधानले कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित गरेको छ र उहाँको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। अध्यक्ष भन्दा त फेरि रिसाउला, प्रधानमन्त्रीत्वमा मन्त्री परिषद गठन हुन्छ। त्यो मन्त्री परिषदका सदस्यहरू प्रधानमन्त्रीप्रति जिम्मेवार हुन्छन् र प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा व्यवस्थापिकाप्रति जिम्मेवार हुने हो। एक। दोस्रो कुरो, मन्त्रीहरू पनि संसदप्रति जिम्मेवार हुन्छन्। सामूहिक जिम्मेवारी र मन्त्रालयगत जिम्मेवारी हो, यही हो। यसको राम्रा कामको ताली पाउने, नराम्रो कामको गाली पाउने आधार भनेको संविधानको कार्यकारिणी सम्बन्धी प्रावधान नै हो। अर्को कुरा, संविधानमा नै सरकारले आफ्नो कार्य सञ्चालन गर्नको लागि आफ्नो आन्तरिक रूपमा कार्य सञ्चालन, शासन प्रशासन चलाउनलाई आन्तरिक कार्यविधि बनाउने अधिकार संविधानले नै कार्यपालिकालाई दिएको छ। त्यो अन्तर्गत कार्य सम्पादन नियमावली बन्छ। त्यो नियमावली मैले बुझेसम्म त्यो अदालतमा जाँदैन। त्यसले नै के व्यवस्था गरेको छ भने त्यो जसले त्यो सिंहदरबारमा काम गरेका छन्, जसले त्यो पल्टाउन पाउँछन्, सबैले पाउँदैन, तर पल्टाउन पाउनेले के बुझ्छन्, देख्छन् भने त्यसमा प्रधानमन्त्रीको, मन्त्रीहरूको कार्य सम्बन्धी कुराहरू र अनि त्यो निर्णय गर्दाखेरि कुन कुन विषयमा कुन कुन मन्त्रालयसँग सम्बन्धित हुन्छ त्यसको राय लिनुपर्छ र त्यसलाई अनि मन्त्री परिषदलाई सञ्चालन गर्ने विधि हो त्यो। यो परिवेशमा विचार गर्दा, यी आधारमा विचार गर्दा प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन करार गर्ने कुरा मैले बुझेको छैन। अब यसमा अरू देशमा यस किसिमको व्यवस्था भएको मेरो जानकारीमा छैन। अब हुनसक्छ, अरू मित्रहरूलाई थाहा होला, तर एउटा ठाउँ देखा पर्छ जहाँ त्यो कार्य सम्पादन करार गर्न सक्ने सम्भावना, तर त्यसले जुन प्रावधान गरेको छ त्यो चाहिँ नि मेरो विचारमा, व्यक्तिगत विचारमा प्रशासनसँग सम्बन्धित मात्र हो। तर त्यहाँ पनि मन्त्रीहरूसँगै करार गर्नुपर्छ भन्ने स्पष्ट भनेको छैन, अस्पष्ट त्यो एउटा नभनेको हुनाले गरे भनेर भन्न सक्छन्। तर त्यो भनेको सुशासन ऐन 2064 को परिच्छेद 3मा प्रशासनिक कार्य सञ्चालनको जिम्मेवारी भन्ने शीर्षक छ। त्यो शीर्षक अन्तर्गत मन्त्रीहरूको काम के हुन्छ, मुख्य सचिवको काम के हुन्छ र सचिवको काम के हुन्छ, विभागीय प्रमुखको काम के हुन्छ, कार्यालय प्रमुखको काम के हुन्छ भन्ने कुरा उल्लेख छ।
निर्दिष्ट त्यसैले गर्दछ,
त्यो मन्त्री त्यसमा जिम्मेवारी जुन प्रशासनिक कार्य सञ्चालनको लागि जिम्मेवारीमा मन्त्रीको के जिम्मेवारी हो, अनि त्यसपछि मुख्य सचिवको के हो भन्ने त्यसमा उल्लेख छ।
सबै व्यवस्था छ,
अब
काम कर्तव्य र अधिकार सबै त्यहाँ व्यवस्था छ, सबै पर्या
त्यसमा त्यो जिम्मेवारी शीर्षकमा परेको छ त्यो है। अर्को कुरो त्यसैको दफा, त्यो ऐनको दफा 19 मा कार्य सम्पादन करार गर्न सकिने भन्ने छ, व्यवस्था छ है। अनि त्यसैको 21 मा जिम्मेवारी पन्छाउन नहुने भन्ने छ। 23 मा पदीय वा पेसागत आचरण सम्बन्धी व्यवस्था भन्ने आदि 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 छन्। त्यसको नियमावलीमा पनि के भने, त्यसको नियमावली 65 मा आएको छ, त्यसमा पनि मुख्य सचिव, सचिव, विभागीय प्रमुख आदि आदिको सबै छ र त्यसको नियमको साथमा लक्ष्यसहित कार्यक्रम र प्रगति समेत प्रत्येक वर्ष प्रस्तुत गर्नुपर्छ भन्ने छन्। म यसलाई भ्रममा नपारिकन यसलाई संक्षेपमा के भन्ने भने, राज्य सञ्चालन अहिलेको नेपालको संविधानले राज्य सञ्चालन गर्ने कार्यकारी अधिकार प्रधानमन्त्रीमा हो। प्रधानमन्त्रीले मन्त्रीहरूको साथमा उहाँले राज्य सञ्चालन गर्नुपर्छ, प्रशासन सञ्चालन गर्नुपर्छ। त्यसप्रति उहाँहरू उत्तरदायी हुने भनेको संसदमा हो, खास गरिकन संसदमा हो भन्नुहोस् न। अब यो एकातिर छ भने अर्कोतिर सुशासन ऐनले नै यो प्रशासकीय राज्य सञ्चालन, प्रशासकीय कार्य सञ्चालनको लागि मन्त्रीदेखि त्यहाँ ल्याएर प्रशासनसँग जोडेको व्यवस्था छ। अब यो परिवेशमा तर एकछिन प्रशासनलाई छोड्ने हो भने यो परिवेशमा मन्त्री परिषदका प्रधानमन्त्रीले यसरी कार्य सम्पादन करारको त्यो पनि आम जनतालाई देखाएर करार गरेर मैले गौरवपूर्वक त्यहाँ हात मिलाएको देख्दाखेरि मैले यो तपाईँ त सञ्चार माध्यमको मान्छे, तपाईँ मार्फत म जस्तालाई मूर्ख त बनाउन खोजिरहनु भएको छैन भन्ने मलाई लागेको छ।
गौरवपूर्वक हात मिलाएर त्यो के प्रधानमन्त्रीले के
अब यसमा यो फेरि यो जुन किसिमको तपाईँहरू मार्फत हामीलाई मूर्ख बनाउन प्रयास केपी शर्मा ओलीले मात्रै गर्नुभएको हो कि अरू पनि थिए भन्ने पनि हुनसक्छ नि त, होइन?
तथापि यो चाहिँ एउटा आम चासो, ए ऐन कानुन संविधान यी सब चिजले तपाईँले भन्नुभयो सुशासन सम्बन्धी ऐन यिनले काम गर्न छोडेछ र प्रधानमन्त्रीले यो अलग्गै केही गर्न लागेछन् कि भन्ने जस्तो चासो आम मानिसको भएको हुनाले तपाईँ पूर्व प्रशासक पूर्व सचिव के थियो प्र्याक्टिसमा भनेर त्यो अलिक प्रश्न होस् भनेर मैले यहाँलाई अनुरोध गरेको।
त्यो मैले बुझेँ। अब यसको व्यवहारको कुरा बेग्लै एकछिनमा गरौँला, के हो भन्ने त भन्नु पऱ्यो नि, तपाईँलाई आधार त भन्नु पऱ्यो। अनि एक त्यसमा यो फेरि यो जुन तपाईँले केपी शर्मा ओलीजीबाट तपाईँहरू मार्फत हामीले जुन देख्न पाएका छौँ, यो उहाँ मात्रै होइन, यो उहाँभन्दा अघिकाले नि यस किसिमको हामीलाई हामी काम गर्दैछौँ है भनेर देखाएको यो नयाँ चोटि होइन, यो अघिकाले नि गरेका हुन्। तर मुख्य कुरा यो प्रश्न, अब प्रश्न कहाँनिर आउँछ? यो
डाक्टर साहब, यसको प्रश्न पारिदिनुहोस् त। जस्तो प्रधानमन्त्री उहाँ त मिलिजुलीको प्रधानमन्त्री हुनुहुन्छ, अब जो काङ्ग्रेस छ त उहाँभन्दा ठुलो, उहाँको पार्टी नेकपा एमाले भन्दा ठुलो पार्टी छ काङ्ग्रेस, काङ्ग्रेसको उप प्रधानमन्त्री छ, काङ्ग्रेसका महत्त्वपूर्ण मन्त्रालय काङ्ग्रेसका व्यक्तिहरूले जिम्मेवारी ग्रहण गरेका छन्। अब मानिलिनुहोस् उहाँले सम्झौता गर्नुभयो, को उप प्रधानमन्त्री प्रकाश मान सिंहदेखि लिएर तमामसँग, आफ्नासँग त सम्झौता ठिकै छ, तैँले सकिनस् फालिदिउँला भन्नु। त यो जो अब यसो हेर्दा नाटक जस्तो, भलै यो भाषा नाटकभन्दा ओली जस्तो बोलिरहेछन् त पनि त्यही बोल्ने भने जस्तो अर्थ लाग्छ, तथापि तथा यसो हेर्दा त भोलि मानिलिनुहोस् उहाँले जति समय अवधि दिएर कार्य सम्पादन सम्झौता गर्नु, सम्झौता भने त अब सम्झौता कार्यान्वयन भएन, कार्यान्वयन भएन भने उहाँले के गर्न सक्नुहुन्छ? त्यो कर्मचारीलाई उहाँले के गर्न सक्नुहुन्छ? अनि त्यो जो नेताजीहरू हुनुहुन्छ उहाँभन्दा फरक विचार राख्ने अरू पार्टीबाट, काङ्ग्रेसबाट, अरू साना भुरे टाकुरे पार्टीबाट पनि छन् नि त्यहाँ मन्त्री, त के गर्न सक्नु? उहाँ त आफै खुस्किहाल्नुहुन्छ। त यो सम्झौता यो के कस्तो कुन रूपमा बुझ्ने, यो सुनाउनु न
धन्यवाद। तपाईँ धेरैतिर राजनीतिमा प्रशासन घुसाउनुहुन्छ, राजनीतिमा पोलिटिक्स, तपाईँ पोलिटिक्स घुसाउनुहुन्छ, पढ्न न, तपाईँ धेरै घुसाउनु
होइन। अब दुइटै जोडिए, अब सँगै सँगै सम्झौता गरेका छ। उप प्रधानमन्त्रीलाई राख्यो ल यो है भन्यो, त्यहाँबाट अर्को मन्त्रीलाई राख्यो यो ल मुख्य सचिव है त, यो सम्झौता भयो भने एकै ठाउँमा राखे हुनाले मैले घुसाइदिएँ।
उहिले होइन, पढ्न न, तपाईँ धेरै कुराहरू तानतुन गरेर राजनीतिमा पोलिटिक्स घुसाएर सबैतिर गर्नुहुन्छ, त्यति नकुन्नु न, मलाई पनि दिनु न है।
कृपया।
पहिलो कुरो त तपाईँ पनि कानुनजी, कानुन पढेका मान्छे, म नि पुरानो कानुनको विद्यार्थी, प्रयोग नगरे है।
ठिक ठिक।
पहिलो कुरो त मन्त्री परिषदको भनेको जसुकै होस् कि मन्त्री परिषदको नेतृत्व प्रधानमन्त्री हो, त्यसमा कुरै छैन। तर त्यसैले यो फलानाको र ढिस्कानाको भन्ने त्यो प्रश्नै हुँदैन। भारतमा पनि मोदीजीले संयुक्त सरकारै चलाउनु भएको छ। तर के फरक छ, के फरक देखिया छ भने यो करारनामा गर्ने मन्त्री, पहिलो कुरा त अब यो करारनामा गर्ने, यो करारनामा तपाईँले मलाई देखाउनको लागि गरे हो कि वास्तविकै गर्नको लागि गरे हो, त्यो नै मेरो प्रश्न छ। हिजोको अनुभव त्यो हामी सबैलाई आँखामा धुलो झोक्ने काम राजनीतिज्ञहरूले गरे हो। त्यस कारणले यो पनि अहिले म छु है र भनेर म केही गर्दैछु भन्ने कुरा तपाईँ जस्ता सञ्चार माध्यमले म जस्ता नेपालीलाई मूर्ख बनाएको हो। एउटा कुरो तपाईँ त्यो बुझ्नुहोस्, त्यहाँ तपाईँ राजनीतिमा पोलिटिक्स नखेल्नुहोस्। अब रह्यो यो यस्तो किसिमको करार जुन मन्त्री परिषदको गठन भएर मसी सुक्न 24 घन्टा भएको छैन कुर्सीमा बसेको, अब मन्त्री परिषद परिवर्तन हुन्छ भन्ने आइसकेका परिवेशमा यो करारलाई देखाउने कुरा बाहेक हामी नेपाली जनतालाई मूर्ख बनाउने बाहेक केही पनि होइन। बुझ्नुभयो? यो कुरा स्पष्ट रूपमा म भन्न चाहन्छु, किनभने यहाँ छोड्नुहोस् न, यो करारको एक त यो उहाँले करार गरे अनुसारका काम नगरे केही गर्ने, उहाँको पहिले कति दिन टिक्छ यो मन्त्री परिषद त्यो नै ठेगान छैन। अर्को कुरो उहाँ त्यो मन्त्री कसलाई बनाउने र कसलाई नबनाउने भन्ने उहाँ यस कि अहिलेको नेपाल अहिले पढ्नु न, त्यही म भन्दैछु, त्यही भन्दैछु त म।
उहाँ त्यो हैसियत राख्नुहुन्छ, कसलाई बनाउने कसलाई नबनाउने त्यो हैसियत राख्नुहुन्छ उहाँ।
अहिले यो किसिम किन ओलीजी मात्रै किन, हिजोका पनि त्यही गति हो। त्यस कारणले त्यो उहाँको न हैसियत छ मन्त्री राख्न सक्ने न हटाउन सक्ने, र त्यसपछि जुन मन्त्रालयमा हुने निर्णयहरू कहाँ बालाजीमा हुन्छन् कि पहिले कहाँ भैँसेपाटीमा हुन्थे कि कहाँ हुन्थे, त्यो स्थितिमा यो करार राजनीतिक रूपको करार जुन किसिमको छ त्यो राजनीतिक रूपको करार यो तपाईँ मलाई चाहिँ नि देखाउने बाहेक केही पनि होइन भन्ने कुरा तपाईँ स्पष्ट रूपमा बुझ्नुहोस्। यसमा तपाईँले पनि राजनीतिमा पोलिटिक्स हामीलाई नखेल्नुहोस् र यो ठुलो कुरो हो भनेर नबताउनुहोस्। ओके, अब अर्को कुरा आउँछु म।
एक ओके ओके
त्यसैले यो पहिले त प्रधानमन्त्रीले त काम पो गर्ने हो त, आफ्ना मन्त्रीहरूलाई काम पो लगाउने हो त संविधान अनुसार। अनि त्यसपछि के गरे गरेन नभने वार्षिक संविधानमा नीति छ, वार्षिक कार्यक्रम छ, अनि हरेकलाई संसदमा बजेट प्रस्तुत गरेको छ, आफ्नो नीति छ, त्यो अनुसार गरे कि गरेन भनेर डङ्की डङ्क कुर्सीमा बसेर त्यो पो गर्नुपर्ने, राष्ट्रिय योजना आयोग छ त्यो पो गर्नुपर्नेमा यो देखाएर म काम गर्दैछु भनेर देखाएर अनि यसको आलोचना गर्ने। आजै कता पत्रिकामा पढ्दै थिएँ प्रधानमन्त्री ओलीजी, तपाईँ मसँग रिसाउनु होला, तपाईँले पनि मलाई भन्नुभयो कि भन्नुभयो भने थाहा छैन, आज कतै पत्रिका म पढ्दै थिएँ, केही मान्छेहरू सरकारको गलत देखाउनु टाउको टेकेर लागेका छन् भनेपछि म पनि त्यसैमा परौँला। तर तपाईँलाई जसले प्रधानमन्त्रीजी, तपाईँलाई जसले यो करारनामा मन्त्रीहरूसँग गराउने काम गरे त्यो सही गरे जस्तो लाग्दैन। तर के भन्न सक्छन् मलाई भने सुशासन ऐनको दफा 19 अन्तर्गत गरे हो त किन टाउको दुखाउँछस् भन्न सक्छन्, तर मन्त्रीहरूसँग होइन। करारनामाको अब करारनामा शासन सञ्चालन गर्ने दृष्टिकोणले करारनामा के हो भनेर तपाईँले मलाई प्रश्न गर्नुपर्छ, अनि म त्यो परिवेशमा आउँछु।
मूलत यो जो शासन सञ्चालन सम्बन्धी नै कुरा गरौँ न, एक विषय, एक एकदम छोटो मात्रै म विषय उठान गर्छु, त्यसपछि म अर्को विषयमा तपाईँसँग प्रवेश गर्छु। यो सुशासन अर्थात् शासन सञ्चालन सम्बन्धी नि हाम्रो त्यो निर्दिष्ट जो ऐन छ, संविधान त त्योभन्दा अझ माथि उच्च तहमा छ, संविधान छ, ऐन छ, फेरि त्यहाँ आन्तरिक नियमावलीहरू पनि छँदैछन्। ती चिजले के गाइड गर्न नसकेर वा ती चाहिँ अब फजुल भइसक्यो, व्यवहारिक नभएको कारणले अतिरिक्त गर्ने प्रयोजन पनि हो कि भन्ने कतै अर्थ लाग्छ?
होइन होइन होइन, यो यस्तो किसिमको भ्रम चाहिँ तपाईँ नपारिदिनु होला। राज्य सञ्चालनको मूल कानुन भने संविधानै हो। संविधान अन्तर्गत मन्त्री परिषदको कार्यकारिणी अधिकार मन्त्री परिषद भएको हुनाले उसले चलाउनुपर्छ। प्रश्न कहाँ आयो भने तपाईँले प्रश्न राजनीतिक रूपमा जुन करार गर्ने भन्ने कुरा छ, त्यो करार गर्ने कुरामा मैले मेरो जानकारीमा भनिसकेँ कि अन्य देशमा प्रधानमन्त्रीले करार गरेको मेरो जानकारीमा छैन, कसैको जानकारीमा हुनसक्छ। तर त्यहाँ के भन्न सक्छन् भने यो सुशासन ऐन 2064 को दफा 19 अन्तर्गत गरेको हो भन्ने छ। तर मेरो व्यक्तिगत विचारमा त्यही ऐनमा मन्त्रीहरूको जिम्मेवारी, संविधान त मन्त्रीहरूको जिम्मेवारी छँदैछ, त्यसलाई पनि व्याख्या गर्ने दृष्टिकोणबाट ऐनमा उल्लेख भइसकेको छ। त्यसकारणले यो करारको फेरि करारै गर्नु छ भने एउटा निश्चित अवधिको करार हुन्छ, जसको मैले अघि नै भने कुर्सीमा बस्नु पाएको छैन परिवर्तन हुन्छ भन्ने। अहिले कतिवटा परिवर्तन भयो हेर्नुहोस्, अहिले कतिवटा परिवर्तन भइसक्यो। यो करार ले के काम के गर्छ मेरो प्रश्न मलाई थाहा छैन। प्रधानमन्त्रीले योभन्दा अघिकाले नि हामीले काम गरेका छौँ भनेर देखाउन खोजेका हुन्, त्योभन्दा अघिकाले नि देखाउन खोजेका हो। तर यो करार खालि करार गरे भनेर देखाउने हो, त्यसको पछ्याउने काम, त्यसबाट प्रतिफल भएको कुनै दस्तावेज र सरकारले निकालेको दस्तावेज मैले पढ्न पाएको छैन। फिनिस्ड। अब रह्यो प्रशासन सञ्चालनको दृष्टिकोणबाट तपाईँले संविधान अन्तर्गत फेल भएको भने होइन कि संविधान अन्तर्गत बनेको ऐनले, संविधानको आफ्नो भूमिका छँदैछ, संविधान अन्तर्गत बनेको ऐनले आधार दिन्छ, तर त्यो राजनीतिक पदलाई दिन्छ कि दिँदैन भन्ने मेरो प्रश्न, मलाई अरू देशको त्यति अहिले मेरो ज्ञान छैन। तर म के भनिरहेको छु भने त्यही ऐन संविधान अन्तर्गत बनेको ऐनले मन्त्रीहरूको जिम्मेवारी एक त संविधानले तोकेको छ, कार्य सम्पादन नियमावलीले तोकेको छ, त्यसपछि कार्यविभाजन नियमावलीले तोकेको छ। अहिले ऐनले गरिसकेपछि ल त्यो भइसकेपछि त्यही अन्तर्गत प्रधानमन्त्री चल्नु पर्थ्यो। यो करार चाहिँ नि मन्त्रीहरूसँग गर्ने कुरा जहाँसम्म लाग्छ यो हामीलाई देखाउन लागि हो। अब रह्यो अर्को कुरा, पाटोमा जान खोज्छु। प्रशासन सञ्चालनको सम्बन्धमा केही वर्ष 80को र 90को दशकमा परम्परागत प्रशासन चलाउने भन्ने जुन भन्दा पनि नयाँ नयाँ धारणाहरू विकसित हुँदै आएका छन्। एउटा कुरो तपाईँलाई म यो भन्छु, त्यसमा खास गरिकन यदि म गलत छैन भनेदेखि जब बेलायतमा मार्गरेट थ्याचर प्रधानमन्त्री भएर आउनुभयो, अब म तपाईँ करारसँग जोड्न खोज्दैछु, मार्गरेट थ्याचर प्रधानमन्त्री भएर आउनु भइसकेपछि इफ अङ्ग्रेजीमा भन्छ नि, if I am not totally mistake, if I am not mistaken, म गलत छैन भने मार्क एन्ड स्पेन्सर, म जहाँसम्म मेरो सम्झना छ, मार्क्स एन्ड स्पेन्सर भन्ने बेलायतको ठुलो डिपार्टमेन्टल चेन हो।
त्यो सफल मानिएको थियो। त्यसको कार्यकारीलाई मार्गरेट थ्याचरले सल्लाहकार बनाएर ल्याउनु भयो। त्यो सल्लाहकार बनाएर ल्याइसकेपछि के हो भने राज्य प्रशासन सञ्चालन पनि व्यावसायिक व्यापारिक रूपमा सञ्चालन गर्नुपर्छ, त्यो परम्परागत रूपमा चल्नु हुँदैन र त्यसमा त्यो नाफा र नोक्सानको लागि कर्मचारीलाई पनि जिम्मेवार बनाउनुपर्छ भन्ने धारणाले नेक्स्ट स्टेप एजेन्सीको धारणा आयो। त्यो के हो भने जुन आम प्रशासनिक यन्त्रहरू पनि नाफा कमाउने र नाफा र नोक्सानको दृष्टिकोणले सञ्चालन हुनुपर्छ, व्यापारिक दृष्टिकोणले त्यो परम्परागत रूपमा चल्नु हुन्न भन्ने बेलायतमा आएको हो। त्यसपछि यही किसिमको न्यू पब्लिक म्यानेजमेन्ट भनेर न्युजिल्यान्डमा, अस्ट्रेलियामा केही यो विषयमा पूर्व सचिव कृष्ण गेवालीजीले अध्ययन गर्नुभएको छ। यो करारकै विषयमा करार सम्बन्धी उहाँले एउटा कार्य सम्पादन करार बारेमा अध्ययन गरेर यसलाई कसरी लागू गर्न सकिन्छ भन्ने सरकारलाई रिपोर्टै 71मै दिनुभएको छ। यो कुरा म बताउँछु। अब रह्यो के हो भने हामी कहाँ पनि अब यो खास गरिकन यो निजामती सेवा ऐनले पनि ऐनको दफा 15 को उपदफा 2 मा खास गरिकन के भन्छ भने तोकिएका विभागीय प्रमुख, कार्यालय प्रमुख र अन्य पदमा पदस्थापना वा सरुवा गर्दा नेपाल सरकारले त्यस्तो पदमा रही गर्ने कार्यहरू प्रशासनिक कार्यप्रकृति अनुसार कार्यविवरण अधीनमा रही सम्बन्धित पदाधिकारीहरूसँग कार्य सम्पादन सम्झौता गर्न सक्नेछ भन्ने एउटा प्रावधान यो ऐनमा नै, निजामती सेवा ऐनमै छ। त्यो अन्त फेरि अनि अर्कोतिर गएर 64मा आएको यो सुशासन ऐनले कार्य सम्पादन करार गर्न सकिनेछ कस्तो कस्तोमा भन्ने छ, नभएको होइन। तर यसले के खोजेको हो तपाईँलाई म भन्छु भने यो कार्य सम्पादन यस्तो किसिमको कार्य सम्पादन मुख्य सचिवसँग प्रधानमन्त्रीले गर्ने, मन्त्रीले अनि मुख्य सचिवसँग गर्ने, मुख्य सचिवले अरूसँग गर्ने भन्ने कुरा भन्दा पनि उदाहरणको लागि जुन नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, त्यस्तै गरिकन ठुल्ठुला संस्थानहरू, त्यस्तै गरिकन राष्ट्रिय गौरवका योजनाहरू त्यो चाहिँ समयभित्र सम्पन्न हुन्, तिनलाई चाहिने कर्मचारी पनि दिने, त्यसलाई चाहिने रकम पनि दिने र त्यसको प्रमुखलाई तिमीले यो काम यसरी सम्पन्न गर्नुपर्छ भनेर लिखित दिएर सम्झौता त्यो सम्बन्धित मन्त्रालय र त्यो जुन स्वायत्त संस्थाको बिचमा गर्ने। त्यसपछि के हुन्छ भने
स्वायत्त संस्था र सम्बन्धित मन्त्रालय बीच सम्झौता,
मन्त्रालयको बिचमा गर्ने, त्यो गरेपछि के हुन्छ भने कि पछि गएर अनि उसले के गर्न सक्छ, अब यस्तै गरिकन यदि सरकारले कार्यालयहरूलाई पनि स्वायत्त निकायको दृष्टिकोणमा गर्ने हो भने के हुनु पर्यो निश्चित भने त्यसको त्यो जसलाई नियुक्ति दिइन्छ त्यो खास निश्चित अवधि हुनुपर्छ, त्यसले त्यो काम सम्पन्न गर्नलाई चाहिने स्रोत व्यवस्था हुनुपर्छ, जनशक्ति हुनुपर्छ र उसले सम्पादन गर्ने कामहरू र त्यो सम्पादन गरेको कामको भोलि मूल्याङ्कनको लागि सूचाङ्कहरू राखेर दुवै पक्षले ल यो कबुलियत भन्छ नि, यो
यसले यो गर्ने, यसले यो गर्ने, यो उपलब्ध गराउने, आदान प्रदान गर्ने,
गरे र अन्त्यमा गएर त्यसैको आधारमा तिम्रो मूल्याङ्कन हुन्छ र मूल्याङ्कन भएर तिमी पास हुन्छौ, होइन भने तिमी फेल हुन्छौ भन्ने धारणाले यो अवधारणा आएको। र यहाँ त कस्तो भयो, यस्तो प्रयोजनको लागि होइन भन्दा पनि अब यहाँ त के भयो भने यो जुन दफा छ कार्य सम्पादन करारमा गर्न सकिने भन्नेलाई लिएर अब यहाँ त प्रधानमन्त्रीले त्यो यो विषयमा ध्यान छ कि छैन मलाई थाहा छैन, कसले भनिदियो, त्योभन्दा अघि पनि गरेको थिएँ।
तर यो प्रयोजनका लागि होइन। त यस हिसाबले के प्रधानमन्त्री मूर्ख भए कि आम नेपाली मूर्ख भए? बुद्धू
प्रधानमन्त्रीलाई कसरी तपाईँ मूर्ख भन्ने, कसरी मूर्ख भन्ने?
होइन, उसलाई ज्ञान नभएको पनि हुन सक्छ नि त, धेरै सल्लाह दिनेले गलत सल्लाह दिए।
मेरो दृष्टिकोणमा त मेरो प्रधानमन्त्री कसरी मूर्ख भयो, मै मूर्ख भएँ नि, नबुझ्ने मान्छे भयो।
अब डाक्टर साहब अर्को एउटा प्रसङ्ग छ, कृपया।
मलाई यहाँ सिद्ध्याउनु दिनुहोस्। त्यसकारणले के हो भने तर हिजो अस्ति यी प्रधानमन्त्रीजीले सम्पादन त गर्नुभयो, उहाँको यस्तो किसिमको कार्य गर्ने, खास गरी प्रशासकीय र स्वायत्त संस्थाहरूलाई त्यो स्वायत्तता दिएर उनीहरूबाट नाफा नोक्सानको जिम्मेवारी दिने र अन्त्यमा गएर त्यसको आधारमा मूल्याङ्कन गर्ने भन्ने यो किसिमको अध्ययन प्रतिवेदन मैले अघि नै भनिसकेँ, पूर्व सचिव कृष्णप्रसाद गेवालीजीले दिएकै हो। तर त्यो कहाँ धुलो चाटेर बसे, धुलोमा त्यो कहाँ लुकेर बस्या होला त्यो प्रतिवेदन, न त्यो हेरेको छ र न हामीले यही यस्तै विषयको हामीले पनि कति 68 59तिर हामीले पनि यो शासनको सुशासन चलाउनुपर्छ, यो जथाभावी हो, मन्त्रीले जथाभावी गरे, त्यस कारणले मन्त्रीको जिम्मेवारी हुनुपर्छ, मुख्य सचिवको जिम्मेवारी हुनुपर्छ भनेर हामीले पनि लेख्या। हाम्रो प्रकाशन चाहिँ छ, शेरपाँचको सरकारमा सुशासनका आयामहरू भन्ने किताबै छ है। र अहिले त्यही विषयमा हामीले सुशासन ऐन दिएको हो, तर हामीले लेखेको व्यवस्था गरेर कुन चाहिँ विदेशीकोले आएर विदेशीले भनिदियो भनेर हामीले यहाँ सुशासन ऐन आयो, ठिक छ। तर अब प्रश्न, मेरो प्रश्न के हो भने के यो देशमा राजनीतिक स्थायित्वको दृष्टिकोणले सरकार 5 वर्ष चल्ने भए नि लौ ठिकै छ, 1 वर्ष चल्यो भने ठिकै थियो, त्यो करार 3 महिनामा हरेकचोटि करार गर्दै जाने, एक
18 वर्ष गणतन्त्रको 18 वर्ष शुद्ध खिलराज रेग्मीलाई अलग्याउने हो भने कि काङ्ग्रेस कि कम्युनिस्ट, निरन्तर प्रधानमन्त्री, 14वटा सरकार, 14वटा प्रधानमन्त्री, 14 पटक सरकार फेरिएको छ।
14 छोड्नु न,
गणतन्त्रको 18 वर्ष 14वटा सरकार।
ए सुन, त्यो त मलाई केही मतलब भएन, त्यो 18 14 हुन् कि 15 हुन्, म यदि राज्यको करारको दृष्टिकोणले भने केही निश्चितता हुनु पर्ला नि त, केही निश्चितता हुनु पर्ला नि त। प्रधानमन्त्रीले मन्त्रीलाई झिक्ने र हटाउन सक्ने, काम नगर्नेलाई हटाउन सक्ने, राख्न सक्ने, पुरस्कार दिन सक्ने होला, सक्छन्? त्यो तपाईँले अघि नै भनिसक्नुभयो। बालुवाटार होइन, त्यहाँ बालाजी छ, हिजो भैँसेपाटी थियो होइन त, यही नै हो कुरा।
त प्रधानमन्त्रीको त्यो हैसियत छैन,
अब म हैसियत देख्दिनँ यो किसिमको, यसको त संवैधानिक समस्या हो।
मतलब निजामती ऐनले पनि त्यो अधिकार प्रदान गर्दैन, अथवा प्रधानमन्त्रीले त्यसरी फायर गर्न सक्दैन।
निजामती होइन, निजामती ऐन निजामती ऐन त कर्मचारी सम्बन्धी छ र अब त्यसको सुशासनकै करारकै कुरा गर्ने हो भने हिजो कि अस्ति एउटा सचिवलाई 5 महिना 4वटा मन्त्रालयमा सरुवा गरेछन्। एकजना कोही सचिव हुनुहुन्छ बुर्लाकोटी भन्ने, उहाँलाई के परेछ, 5 महिनामा 4 ठाउँ सरुवा गरेपछि अब मुख्य सचिवले हरेकचोटि त्यो एक एक महिना करार गरेपछि करारको भने त निश्चित अवधि हुन्छ, उसलाई 1 वर्ष राखेर गरे भए पनि ल एउटा कुरो, एउटा 4 महिना 5 महिनामा 4वटा मन्त्रालयमा फाल्ने र प्रत्येकचोटि मन्त्री परिषदको बैठकमा सचिव सरुवा हुने भएपछि त्यो करार तपाईँलाई मलाई देखाउन लागि हो कि वास्तविक हो? र अर्को कुरा, हिजो जुन मैले देखाएको छु 60-61मा त्यो विदेशी त हामी सहयोग लिनुपर्छ, त्यसमा यो कर्पोरेट गुड गभर्नेन्स अन्तर्गत 61-62तिर त्यहाँ के भयो भने दूरसञ्चार संस्था प्राधिकरण थियो कि के थियो, नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित मन्त्रालयकाहरूले करार गरे। त्यो करार के भयो त? त्यो करार अनुसारको त्यहाँ त्यो निश्चित अवधिमा ती महाप्रबन्धकलाई राखिए कि त्योभन्दा नि एउटा रमाइलो त 65मा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको डाइरेक्टर नियुक्त गर्दा 5 वर्षको लागि करार भन्यो, उसलाई त्यहाँ अर्को मन्त्री परिषद आएपछि उसलाई हटाउनु पर्यो, दुःख दिनु दिएसम्म दिएर ऊ आफै राजीनामा गर्यो। यस्तो किसिमको सरकारले खेलाची गरेर ऐनकै माखोल उडाएन भने।
डाक्टर साहब, म दुईवटा एकैचोटि यो प्रश्न गरेँ, त्यसपछि अर्को सन्दर्भमा जान्छु। यो कर्मचारीसँग नै सम्बन्धित छ के।
तर एउटा
जस्तो अहिले पछिल्लो समयमा के भन्न थालियो भने यो सम्पूर्ण देशको हविगत हुनमा हामी राजनीतिक मानिस मात्र जिम्मेवार छैनौँ, यो कर्मचारी बेइमान छ, कर्मचारीले असहयोग गरेको छ, त्यसकारण उच्च तहका जो कर्मचारीहरू छन् अब चाहिँ यो कर्मचारी पनि करारमा लिनुपर्छ, यो सधैँका लागि त्यो पालेर राख्न सकिँदैन, पेन्सन दिने सब चिज गर्ने हुँदैन, जो योग्य छ ल्याउने, नसकेकोलाई फालिदिने, यस्तो खालको एक खाले मानिसहरू यो चर्चा पनि गर्न थालेका छन्। एकातर्फ यो। दोस्रो कुरा भनेको जो जसरी मानिसहरू जस्तो यो प्रधानमन्त्री 2 वर्षका लागि भनिएको छ केपी शर्मा ओली, बाँकी 1.5 वर्ष शेरबहादुरजी, उहाँले त अब झन् 2 वर्षमा 1.5 वर्ष मात्रै लगभग बाँकी होला, समय पनि त्यति छैन। त यस्तो अवस्थामा नि यो करारहरू, यस्ता कार्यान्वयनका कुरा र त्यो कर्मचारी, अघि मैले सोधेको यो दुई प्रश्नको जवाफ दिनुहोस् न। यसको तुकलाई यसो हेर्दा नि यो कहाँ के कुनै कर्मचारीमा संयन्त्रमा आमूल परिवर्तन, निजामती प्रशासनमा आमूल परिवर्तन, ऐनमै सुधार जरुरी छ भन्ने एउटा सन्देश प्रवाह, जनमत सिर्जना गर्ने प्रयास त भइरहेको होइन।
तपाईँले धेरैतिर लाग्नु, पहिले फेरि म आउँदैछु। राजनैतिक रूपमा करारको आवश्यकता म देख्दिनँ र यो करार यो जुन किसिमको व्यवस्था भएको छ यस्तो किसिमको अस्थिर राजनीतिमा यो करार देखाउन लागि हो। मैले भनिसकेँ, तपाईँ जस्ताले मलाई मूर्ख बनाएको हो, बालुवाटारले तपाईँ जस्ताबाट मलाई मूर्ख बनाएको हो। हामी पनि अलिअलि बुझ्छौँ, आम जनता बुझ्छ। यो करारको फोटो देख्ने बित्तिकै धेरै हाँस्या थिए, त्यो तपाईँ मार्फत जाओस्। एक, राज्य सञ्चालन गर्न कसैले पनि रोकेको छैन, कार्यकारिणी हुनेछ। जहाँसम्म करारको कुरा छ, प्रशासनिक करारको कुरा छ, प्रशासनिक करारको व्यवस्था चाहिँ नि भएको छ, ऐन संविधान अन्तर्गत ऐनले गरेको छ, तर त्यो माखोल उडाइएको छ। त्यो जुन करारको पद्धति जुन ठाउँबाट ल्याइएको हो, करार सम्बन्धी कार्य सम्पादन करार सम्बन्धी व्यवस्था जहाँबाट मैले भने बेलायतबाट न्युजिल्यान्ड हुँदै कता कताबाट यहाँ आयो, त्यसको उद्देश्य भनेको स्वायत्त संस्थालाई व्यापारिक रूपमा सञ्चालन गर्न दिने, त्यसको लाभ र हानिको जिम्मेवार सम्बन्धित कार्यालय प्रमुखलाई गर्ने दृष्टिकोणबाट आएको हो र यहाँ पनि प्रयास गरिएको। तर त्यो के भयो भने करारको मसी सुक्न पाएको छैन, त्यो कहाँ कसले कहाँ गयो थाहा छैन। करारको मसी सुक्या 10 दिनभित्र त्यो जसो करार गरेको थियो उसलाई लखट्या पनि उदाहरण होला। त्यसै गरी मैले उदाहरण दिइसकेँ, स्टाफ कलेजको डाइरेक्टरलाई 65मा 5 वर्षको करार गरेर ल्यायो, मन्त्री परिषद चेन्ज हुने बित्तिकै उसलाई उसलाई दुःख दिएर उसले राजीनामा गर्नु पर्यो। यस्तो किसिमको करारले कहीँ पुग्दैन। यो करारको जनप्रशासनको विद्यार्थी जसले न्युजिल्यान्डको अरू ठाउँका पढाएका छन् अथवा तिनले पढ्नेले यहाँ आएर यो आएको करारको कुरो गर्यो भने हाँस्छन्।
यो सवालमा यही भयो।
यो सिधियो कुरा। अब तपाईँले अर्को कुरा ल्याउनु भयो, कर्मचारीको कुरा ल्याउनु भयो, तर कानुनी रूपमा करारको व्यवस्था हो, तर त्यो माखोल उडाइयो। मैले भनिदिएँ, राजनीतिक रूपमा पनि माखोल उडाइएको, प्रशासनिक रूपमा पनि यो जुन उद्देश्य हो त्यो उद्देश्य अनुसार होइन, माखोल उडाइँदैछ, सिधो कुरा। अर्को कुरा भनेको म तपाईँले जुन उठाउनुभयो कर्मचारी सम्बन्धी कुरा उठाउनुभयो, यो मेरो व्यक्तिगत विचारमा कुनै किताब मेरो चाँडै नै आउँदैछ, प्रशासनिक कोत पर्व अघि र पछि भन्ने एक आउला, त्यसमा पुरै दस्तावेजको दृष्टिकोणले आउला, त्यसमा बेग्लै मेरा धारणाहरू आउलान्।
त्यो विमोचन खड्गप्रसाद ओलीले नै गर्ने हो कि
कसले गरौँ भने विचार गरौँला, तपाईँसँग सल्लाह गरौँला,
होइन? मसँग परेन।
तपाईँसँग सल्लाह गरौँ, त्यो बेग्लै हो। तर तपाईँको प्रश्नको म ठ्याक्कै जवाब दिन्छु। त्यो के हो भने, यदि सरकार मलाई कर्मचारीले चलाउन दिएन, म कर्मचारी म चाहिँ नि चलाउँछु राज्य भन्ने दृढता हो, स्थायित्वको निश्चितता आफूमा छ भने, राजनीतिक स्थायित्वको निश्चितता छ भने, जुन यो संविधानले दिँदैन, त्यसकारणले तैपनि गिरिजाप्रसाद कोइरालाले 2049 साल कार्तिक 21 गते, 22 होइन 21 गते शुक्रबार एकै छिम्कोमा एकै चोटमा 3246 कर्मचारीलाई सिद्ध्या हो नि त।
3246।
246 एकै उसमा, त्यो पनि तपाईँलाई आश्चर्यचकित त नहुनु होला, सम्झना मात्रै गराउँछु। त्यसमा नि मुख्य सचिवदेखि महत्त्वपूर्ण पदका सचिवहरू सबै करारमा ल्याएको। त्यसबेला कायम तिनका प्रकारका कर्मचारी थिए, बनाइए सचिवहरू। त्यसमध्येमा करारका मुख्य मुख्य पदहरू रक्षा सचिव, अर्थ सचिव, सामान्य प्रशासन सचिव, मुख्य सचिव, you name अङ्ग्रेजीमा भन्छ, 12-13 जना 2 वर्षे करार। अर्को कायम मुकायम त्यो राजनीतिक आधारमा मन्त्रीले खल्टी आफ्ना आफ्ना को को छन् भन्दै खोज्दै, अर्को तेस्रोमा म जस्ता व्यक्ति पनि त्यही समूहमा परेका हुँ, बुझ्नुभयो। यो 49को म त्योभन्दा अघि भएको थिएँ, म चाहिँ त्यहाँ जोगिएँ, किन जोगिएँ अर्कै कथा होला है। त्यो एकैछिन गरेको थियो। अहिले यो सरकार मन्त्री परिषदले काम गर्न दिएन भने किन निजामती सेवा नियम ऐनलाई संशोधन गरेर खारेज गर्दैन, काम गर्नेलाई पुरस्कार दिँदैन, त्यो व्यवस्था किन गर्दैन? यही हो मन्त्री परिषदको ताल। जुनसुकै प्रधानमन्त्री आए पनि सचिवलाई 4-5 महिनामा 4वटा मन्त्रालय सार्ने के हो मुख्य सचिवको काम? म तपाईँसँग सोध्दैछु। अब रह्यो, सुन्नुहोस्, अब तपाईँकै प्रश्नमा मैले पनि कतै कतै लेखेको छु। यो ताल यो न हाँसा चाल हो न कुखुरा चाल हो। यो स्थिति मुलुकको यो कुशासनसँग जोडिन्छ। अब सुशासन ऐनबाट कुशासनसँग जोडिन्छ। यो मुलुकको कुशासनको जिम्मेवार राजनीतिक नेतृत्व, कर्मचारी र व्यापारी हो। यो तिनटैको नेक्सस हो
कुशासनको लागि।
कुशासनको जिम्मेवारी। र त्यसमा हाम्रा विदेशी निकायहरू पनि के के सिकाउन आउँछन्, विदेशी मित्रहरू पनि, तर उनलाई छोडिदिउँ, उनीहरूको त आफ्नो स्वार्थ हुन्छ। आफ्नो देशको हितको दृष्टिकोणले त यो तिनटाको बिचमा सम्बन्ध नभई देश यस्तो स्थितिमा पुग्छ। कुशासनको दृष्टिकोण एकातिर सुशासन ऐन बनाउने, अर्कोतिर कुशासनमा दलदलमा झार्ने, अनि कर्मचारीलाई दोष दिने, कर्मचारी पनि जिम्मेवार छन्। यो कस्तो मुख्य कर्मचारी प्रशासन बनाएको हामीले पछि गएर अनि विदेश संवैधानिक निकायमा जानको लागि, राजदूत हुनको लागि जे पनि सम्झौता गरेर हिँड्ने भनेपछि अब तपाईँको प्रश्नको त्यो गिरिजाप्रसाद कोइरालाको जुन निर्णय थियो त्यसमा मेरो धारणा बेग्लै होला, कुनै दिन देख्नु होला किताब आएपछि, तर हिम्मत छ,
ती सबै बहाल भए, पुनर्बहाली भए।
त्यो पछिको कुरा त्यो बेग्लै हो। तर त्यही अनुभव थियो भने त अहिले त्यही अनुसारको गरे भयो नि काम गर्नेलाई नगर्नेलाई। अब त्यसको लागि तपाईँले भन्नुभयो करारमा ल्याउने, यो एउटा विषय। अब म अलिक गम्भीर रूपमा प्राज्ञिक रूपमा प्रस्तुत हुन्छु। सायद अब यो मुलुक 13 सालको टङ्कप्रसाद आचार्य, जसले यो मुलुकको प्रशासनको जग बसाले, कुलशेखर शर्मा उहाँसँग काम गर्ने, रामचन्द्र मल्होत्रा, कुलनाथ लोहनी त्यस बेलाका सेक्रेटरीहरू र भारतीयका कानुनका सल्लाहकार बीजी मुर्देश्वर, जसको आजको नेपालको कानुनमा उनको ठुलो then छ, ती व्यक्तिहरूले रात दिन गरेर नेपाल टङ्कप्रसाद आचार्य राजा महेन्द्रको शासनकालमा टङ्कप्रसाद आचार्यले असार 4 गते प्रशासन पुनर्गठन योजना आयोग बनाएर भदौ 22 गते निजामती सेवा ऐन जारी गरेको दिन हो, 2 महिना 3 महिनामा। त्यसबाट एउटा देशमा एउटा प्रशासनको जग र त्यही जगले उत्कृष्ट प्रशासकहरू तयार गरेको हो। आज ठिक छ, आज यो स्थिति दयनीय अवस्थामा पुगेपछि सायद अब सोच्नु पनि पर्छ होला। यस्तै किसिमको यो नेक्ससमा गरेर खालि एकले अर्कालाई गाली गर्नुभन्दा कुनै कुनै देशमा थाहा छ मलाई, म 80को दशकमा श्रीलङ्काको भ्रमणमा जाँदा मैले त्यहाँ थाहा पाएको थिएँ, दुई किसिमका सेक्रेटरी हुन्छन्, एउटा मन्त्रीसँग सम्बन्धित भएको आफ्नै पार्टीको ल्याउने, अर्को कुरो सेवाबाटै ल्याउने। अब यही ताल हो भने किन यो नचाहिने काम गरेर हिँड्ने? सचिवलाई ठिक छ, मन्त्रीहरूको आफ्नो कार्यकालको लागि ल्याउन्, जिम्मेवार बनाउन्, कर्मचारीलाई गाली त हुनु परेन, कर्मचारीको वृत्ति विकासको लागि सचिवसम्मको पद पनि सृजना गरिदिउँ। अब यो यस किसिमको यो एकले अर्कालाई लान्छना लगाएर मूर्ख बनाएर हामीलाई मूर्ख बनाउने, तपाईँहरू जस्ता मार्फत हामीलाई मूर्ख बनाउने नेतृत्व वर्गलाई मेरो सुझाव के हो भने तपाईँहरू सक्नुहुन्छ, गिरिजाप्रसाद कोइरालाले गरे जस्तो गर्नुहोस्, सक्नुहुन्न भने ऐन संशोधन गर्नुहोस्, त्यो ऐन संशोधन गरेर तपाईँ आफ्नो पार्टीको ल्याउनुहोस्, केही मतलब छैन। जापानमा मैले थाहा पाएसम्म जरुरी।
त्यो जरुरी ठान्नुहुन्छ।
अब हेर्नुहोस्, अब यो एउटा हेर्नुहोस्, हामीले निजामती सेवालाई बिगार्दा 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 निकै तल पुर्याइसकेका छ।
अब यसो हेर्दा चाहिँ त यसरी चल्दैन भन्ने, चल्दैन, त्यसो सुधार
अब यसरी चल्दैन। कि त निजामती सेवालाई आफ्नो ठाउँमा उभिन दिनु पर्यो। यो 5 महिनामा 4वटा मन्त्रालय सर्व गर्ने, हरेक
ज्यादै पोलिटिसाइज भयो यसो हेर्दा।
यो हरेकचोटि मन्त्री परिषद गठन गर्ने सुशासनको नाउँमा हामीलाई नाउँ दिने सुशासन, अनि त्यसपछि अर्कोतिर गएर पहिलो वा दोस्रो तेस्रो मन्त्री परिषदको बैठकमा गएर सचिव चलाउने, फलाना चलाउने, ढिस्काना चलाउने, प्रोजेक्टका चिफहरू चलाउँदै हिँड्ने यो परिपाटीले कहीँ पनि पुर्याउँदैन।
डाक्टर साहब, अब म दुईवटा अलग विषय, यो विषयलाई मैले च्याप्टर क्लोज गरेँ, अर्को
तपाईँलाई मैले संक्षेपमा मैले दर्शकको दृष्टिकोणले के भन्नुपर्छ भने जुन अहिले कार्य सम्पादनको तपाईँले उठाउनुभयो यो आवश्यक, यो चाहिने देखाउने काम मात्रै हो। यसले न यसले कुनै फलिफाप गरेको छ र कर्मचारी तन्त्रमा चाहिने जुन सिद्धान्तको आधारमा यो आएको हो यो यहाँ लागू गरिएन। यसमा चाहिने के हो भने देखाउन लागि मात्रै भयो। ऐनको जुन उद्देश्य हो, जुन अरू देशबाट आएको हो, यहाँ भएन। यो माखोल उडाइयो, सिधो कुरा।
देखावटी प्रचार। अब म डाक्टर साहब दुईवटा विषय तपाईँसँग अलग विषयमा उठान गरेँ। एक, प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा हिजो एउटा तारे होटेलमा, बुढानीलकण्ठको एउटा तारे होटेलमा मार्क्सवादी लेनिनवादीका कार्यकर्ता त्यहाँ उहाँलाई त्यहाँ प्रशिक्षण दिनुभयो। तारे होटलमा बस्नै पर्यो, मार्क्सवादी हो, लेनिनवादी हो, तारे मार्क्सवादी लेनिन तारे होटल, तारे होटल होइन, त्यो त अब भएकै छ, होइन, हुनु पर्यो नि त।
त्यो मार्क्सवादी र लेनिनवादी भएपछि तारे होटलमा बस्नुपर्छ। यो तपाईँको व्याख्या, तपाईँको व्याख्या, तपाईँको व्याख्या
अब सत्तारूढ दलका कार्यकर्ताका जहाँ पाए त्यहीँ बस्दैन,
होइन। कम्युनिस्टहरू तारे होटलमा
सत्तारूढ दल हो नि त, सबै चिज भएको जहाँ पाए त्यहीँ बस्दैन नि। त्यहाँ उहाँले के भन्नुभयो भने, म एकदम टु the point, एक संक्षिप्तमा, एउटा मनपरी प्रधानमन्त्रीले बोलेको, एउटा मनपरी बोल्ने केटो छ, त्यो निर्वाचित पनि छ, त्यसको जनमत पनि छ अरे, त्यसको खिलाफमा बोल्नु हुँदैन अरे, बोल्यो भने सारा ओहिरिन्छन् रे, अरिङ्गल झैँ ओहिरिन्छन् रे, खनिन्छन् रे। अनि तिमीहरू जो कार्यकर्ता छौ, जो तारे होटलमा अहिले बसिरहेका छौ, हाम्रा त जिल्ला जिल्लामा पनि घट्दै गएका छन्, कुन जिल्लामा 3000 सदस्य घट्यो भन् उहाँले बोलेको, कुन जिल्लामा कति घट्यो भन्छौ। अनि तिमीहरू आफ्ना मान्छेलाई चाहिँ गाली गर्न तिमीहरूको औँलो चल्छ, हात चल्छ, खुट्टा चल्छ, मुख चल्छ। यो त्यस्तो केटोहरूलाई टहलाउन तिमीहरूको अस्त्र के भयो? किन तिमीहरू मूक दर्शक भयो?
बुझेँ मैले, तपाईँ सिद्धो?
किन मौन रहेको? किन नठोकेको? प्रहार गर, अस्त्र प्रहार गर, ठोक। प्रधानमन्त्रीले त्यो भन्नुभयो।
ए ओके, तपाईँ सिद्धो?
त अब यो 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 के हो? यो चाहिँ पूर्व प्रशासकको हैसियतले हामी कहाँ प्रवेश गर्दैछौँ, के गर्न खोजेको छ? कृपया सक्यो, सक्यो, ल ल ल भन्नुहोस्।
तपाईँ जथाभावी नजोड्नुहोस्, म तपाईँ जथाभावी जोड्नु पाउनुहुन्न यो विषयमा। म नागरिक हो,
अब जवाब, डाक्टर साहबको जवाब सुनौ।
मेरो हो, म नागरिकको रूपमा तपाईँले जे भन्नुभयो त्यही प्रधानमन्त्रीले के बोले मलाई थाहा छैन, मैले रेकर्ड सुनेको छैन। तपाईँ त सुन्नु न, तपाईँकै शब्द लिने हो भने हे भगवान, कस्तो व्यक्ति मेरो देशको प्रधानमन्त्री भएछ, कस्तो देश मेरो देशको व्यक्ति मेरो देशको प्रधानमन्त्री भएछ।
मैले सुने
र यी प्रधानमन्त्रीको आजै कतातिर कसले लेख्या देख्छ, यिनको बोलीमा अब लगाम लाग्न छुट्यो, यी प्रधानमन्त्री भन्न लायक हुन् कि होइनन् भनेर प्रश्न आम नेपालीले गर्नुपर्छ। यस्तो किसिमको देशको प्रधानमन्त्रीले त्यसो बोले, उनी पार्टी हेर्नु प्रधानमन्त्री नभएर
कसले लगाम लाउने? कार्यकारी अध्यक्ष, कार्यकारी प्रमुखलाई कुन निकाय छ त्यस्तो?
अब यो कसले त सुन्नु, कोही पनि छैन। त्यसैले त यो देशको दुर्भाग्य भएको त। तर मैले त भन्न त सक्छु नि, यो उनकै पार्टीका सदस्यहरूले, उनकै पार्टीका उनका सल्लाहकारले भन्नु पर्यो नि, प्रधानमन्त्री जस्तो पदमा हो, यदि प्रधानमन्त्री पदमा थिएनन् भने, पार्टीका नेता थिएन भने पार्टी पार्टी कुस्ती खेल्ने बेला गर भन्, तर देशको मेरो प्रधानमन्त्री हो ऊ, यस्तो किसिमको बोल्ने भएपछि। तर मलाई पनि भन्ला एउटा समूह छ टाउको टेकेर मेरो विरोध गर्दैछ भने भन्नु, म तयार छु। मैले उहाँलाई धेरैदेखि चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ, तैपनि मेरो प्रधानमन्त्रीले त्यसो भन्नु मेरो लागि दुःखद कुरा हो। अब उहाँले सङ्केत जुन व्यक्तिलाई गर्नुभएको छ म बुझ्छु, तपाईँले बोल्नु भएन, काठमाडौँका मेयर बालेन शाहको हो, कठासे चल्यो, कठासे चल्यो।
त्यो कटाक्ष चलिरहेछ। केपी ओली बालेनका विरुद्ध बालेनले जवाफ, त्यो कटाक्ष चलिरहेछ सार्वजनिक रूपमा, सञ्चार माध्यममा पनि, सामाजिक सञ्जाल, आम सञ्चार।
ओके हेर्नुहोस्, यसमा यो हेर्नुहोस्, सुन्नुहोस्, म यो दुर्भाग्य हो, यो देशको दुर्भाग्य हो, यो देशको दुर्भाग्य हो। यस्ता व्यक्तिलाई हामी बार बार चुनेर पठाउँछौँ। अब यहाँ म राजनीतिक, म नागरिकको रूपमा भन्छु, यो जुन किसिमको मेरो प्रधानमन्त्रीले त्यो भन्नु दुर्भाग्यपूर्ण छ, दुःखद छ, मलाई अत्यन्त दुःख लागेको छ मेरो प्रधानमन्त्रीले त्यसो भन्छ भने।
यसले ल्याउने प्रतिक्रिया के ल्याउँछ डाक्टर साहब?
यसले राम्रो, यसले सङ्केत राम्रो दिएन नि। यो त के भयो भने यसले त राज्य सञ्चालन गर्ने मान्छे जिम्मेवार भएनन्, जथाभावी बोल्ने भए नि त, यो त गलत हो। उनको सल्लाहकारहरू जो छन् उनले भन्नुपर्छ, तपाईँ यस्तो कुरो नबोल्नुहोस् भनेर मैले आज म अनुरोध गर्दैछु। प्रधानमन्त्रीजी, तपाईँ मेरो प्रधानमन्त्री हो भने तपाईँले प्रयोग गरेको शब्दले मलाई दुखित बनाएको छ, आम नेपालीलाई दुखित बनाउँछ। तपाईँ यस्तो शब्द प्रयोग नगर्नुहोस्। तपाईँ मेरो प्रधानमन्त्री हुनुहोस्, नेपालीको प्रधानमन्त्री हुनुहोस्। एउटा बालेन शाहसँग कुस्ती खेल्नको लागि प्रधानमन्त्रीको पदमा बसेर पछिल्तिर सुरक्षाकर्मी राखेर त्यो भन्नु तपाईँ मेरो लागि मैले कल्पना नगरेको कुरा हो। अब पक्नुहोस्, अब रह्यो के भयो यो तपाईँलाई म अर्को भन्दै, बालेन शाह यो अत्यन्त दुःखद हो यो कुरा।
त्यो डाक्टर
यिनीहरू दुईजनाको बिचमा जुन कटाक्ष चलिरहेछ, हामीले नाटक हेरिरहेछौँ। यो त गाईजात्रा भइरहेछ राजनीतिक रूपमा। पहिले पहिले हाम्रो बेलामा गाईजात्रा एकचोटि हुन्थ्यो, अहिले त 365 दिनै गाईजात्रा भएको जस्तो मलाई लाग्छ राजनीतिक परिदृश्यमा। त्यस कारणले के हो भने, तर यदि म स्थानीय विकास मन्त्रालयको सहसचिव हुँदा मेरा मन्त्रीले तत्कालीन अवस्था, म त त्यो विकास हेर्थेँ योजना, तर त्यो बेलाका मन्त्रीले तत्कालीन यस्तो स्थिति हुँदाखेरि तत्कालीन काठमाडौँ महानगरपालिकाको प्रमुखलाई थुनेको मलाई थाहा छ,
थुनेको
अर्को एकजना जिल्ला सभापतिलाई पनि थुनेको थाहा छ। तर अहिले के भइदियो भने यो विकसित हो तर गलत तरिकामा अघि बढिरहेको देख्छु। अहिले संविधानले तिनटै सरकार भएको हुनाले मात्रै बालेनलाई छुन नसकेका हुन्, हो अझ बाटो खोज्दै होलान् बालेनलाई त सिंहदरबार र बालुवाटार यस्तो कहाँ तर खोज्दै होलान्, खोजे फेला पार्यो भने बालेनलाई छोड्दैन।
पक्राउको
त बालेनलाई छोयो भने फेरि बालेनको अरिङ्गाल कहाँ आइपुग्ने हो थाहा छैन। तर मेरो व्यक्तिगत विचारमा बालेन यसरी बालेन र केपी शर्मा ओलीको बिचको द्वन्द्व यो गाईजात्रा, राजनीतिक रूपमा गाईजात्रा हो। यस विषयमा प्रधानमन्त्री ओलीलाई संयुक्त सरकारमा बसेकाहरूले पनि सम्झाउनुपर्छ, सल्लाहकारले पनि सम्झाउनुपर्छ र मेरो व्यक्तिगत विचारमा बालेन र ओलीलाई सँगै राखेर दुई यस किसिमको द्वन्द्वले दुवै पक्षलाई राम्रो गर्दैन भन्ने कुरामा कोही न कोही लाग्नुपर्छ। तपाईँ लाग्नुहोस् न, तपाईँ सञ्चारकर्मीहरू।
डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि जस्तो कहिलेकाहीँ व्यक्ति, प्रधानमन्त्री पनि व्यक्ति हो, कहिलेकाहीँ प्रधानमन्त्री सन्किन्छ अथवा कुनै राजनीतिक मानिस सन्किन्छ, कहिलेकाहीँ मन्त्री बौलाउँछ, कहिलेकाहीँ सचिव बौलाउँछ। त्यस्तो बेलामा हेर्ने कुनै राज्य सुशासन जो सञ्चालनको कुनै हेर्ने निकाय, त्यसलाई मोनिटरिङ गर्ने, ए यो मान्छे अलि सन्किएछ अथवा यसको कुनै समस्या देखिएछ भनेर त्यस्तो हेर्ने पनि कुनै राज्य सञ्चालनका निकायहरू केही हुन्छ कि हुँदैन, यस्तै चल्छ?
ए होइन, एउटा हेर्नुहोस्, होइन यस्तो हेर्नुहोस्, प्रधानमन्त्रीको पहिलो सल्लाहकार मुख्य सचिव हो राजनीति राज्य सञ्चालनको दृष्टिकोणले, र संयुक्त सरकार छ भने संयुक्त सरकारमा रहेको अर्को पार्टीको नेता हुन्छ, उनले भन्नुपर्छ म अब यस्तो किसिमको स्थिति हुने बित्तिकै यो गलत भयो, यो गर्नुहुन्न भन्ने कुरा त प्रधानमन्त्रीको मेरो व्यक्तिगत विचारमा यो पहिले त प्रधानमन्त्रीले सोच्नुपर्ने कुरा हो। अर्को कुरो हुन्छ कि हुन्न भन्ने तपाईँलाई भन्नुभयो। प्रशासनको दृष्टिकोणबाट प्रधानमन्त्रीको पहिलो सल्लाहकार मुख्य सचिव हो, कानुनी दृष्टिकोणबाट प्रधानमन्त्रीको पहिलो कानुनी सल्लाहकार महान्यायाधिवक्ता हो। र अर्को कुरो तपाईँ जस्ताहरूले र नागरिक समाज त अहिले कहाँ छ के छ, सबैलाई जे भन्दै नि भएको छ, जताततै आइदिने भएको छ। प्रधानमन्त्रीले त्यो आलोचना गर्यो भने टाउको टेकेर लागेका छन् भन्छन् भने उहाँले त उहाँमा संयमिताको आवश्यकता छ, उहाँले त सुन्न सक्नुपर्छ कुन कुरो सही हो, कुन कुरो मेरो गलत छ भन्ने कुरा यसले सही भनिरहेछ भनेर त्यस्ता व्यक्तिहरूलाई बोलाएर उहाँले ए मैले गल्ती गरेको छु के गर्ने भन्नु त सक्ने थिए नि। त्यसैले छोड्नुहोस्, अहिले यो परिवेश छैन मुलुकमा। तर तपाईँको प्रश्नको जवाफमा कानुनी रूपमा प्रशासनिक रूपमा मुख्य सचिव हुन् र दोस्रो कुरो कानुनी रूपमा भने उहाँको महान्यायाधिवक्ता हो र उहाँको होला नि सल्लाहकार त मैले कता कता कुन कुन सल्लाहकार छन् मन्त्री सरहका भन्थे, त्यो के को लागि हाम्रो ट्याक्समा यस्तै बोलाउनको लागि हामीले ट्याक्स तिरे पैसाबाट उनी मन्त्री स्तर खाने कि नथी लाउने भन्दा पनि प्रधानमन्त्रीलाई सम्झाउनु पर्यो।
त प्रधानमन्त्रीलाई नथी लाउने कि सल्लाह दिने, सम्झाउनु।
प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीलाई नथी लगाउने भने संसद हो। संसद के हेरेर बसेको छ हेर्नुहोस् त, संसद के हेरेर जनताले दुःख पाइरहेका छन्। अरू आज जान पाइएन, यो राष्ट्रिय परिचय पत्र भन्ने एउटा छ है, त्यसले जनताले कति दुःख पाइरहेछ, कहाँ कहाँ दुःख पाइरहेछ त्यो विषयमा र यस्ता कुराहरूमा संसदलाई मतलबै छैन। संसद संसद हो।
डाक्टर साहब, समय आज यति मात्रै रह्यो।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल, एक अध्येता, पूर्व प्रशासक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।